अगाडि कुर्सीमा बसेका थिएँ, यतापट्टि भाले फाइटका निर्माता हुनुहुन्थ्यो, अर्को दुईजना भाले फाइटका निर्माता हुनुहुन्थ्यो, एकजना तपाईँको हाम्रो सुरज बा नाम्लोजी हुनुहुन्थ्यो होइन, उहाँले पनि तपाईँको उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। अनि एकजना चाहिँ मैले चिन्थिनँ, उहाँ हुनुहुन्थ्यो, चारजना हुनुहुन्थ्यो। मेरो मान्छे कोही थिएनन् होइन। अब र भनौँ न, मेरो मान्छे कोही थिएनन् भन्दाखेरि वहीँको मान्छेहरू थिए, वहीँको बिचमा म थिएँ र म कुर्सीमा बस्दा बस्दै उहाँ एक्कासी आएर मलाई एट्याक गर्नुहुन्छ भन्ने मैले यो कल्पनामा पनि सोचेको थिएन होइन। उहाँले चाहिँ हरेक चिज, उहाँले चाहिँ मलाई सबभन्दा सुरुमा के भन्नुभयो भने यसरी हात उठाएर तिमीले त्यो चियाको पसलमा गएर चाहिँ बसेर चाहिँ अहिले विकास बोर्डले लगाएको नियम जुन कि 3-4वटा फिल्मको असिस्टेन्ट भइसकेपछि मात्रै डाइरेक्सन पाउने कुरा र चाहिँ निर्माताले पनि तपाईँको पुरानो निर्मातासँग टाइअप भएर चाहिँ तपाईँको चलचित्र निर्माण गर्ने कुरा चाहिँ माधव वाग्लेले चाहिँ गराएको हो भनेर चाहिँ मैले चिया दोकानमा हल्ला गर्दै हिँडेको छु। यत्रो पत्रकार साथीहरू सबैले दोस्रो एट्याकमा त म पनि आफूलाई प्रिपेयर गरिसकेको थिएँ होइन, मैले त्यो दोस्रो एट्याकमा त म पनि प्रिपेयर भइसकेको थिएँ। किन भन्दाखेरि उसले दुईचोटि हानेपछि एकचोटि त म पनि हान्छु नि, म त माटोको बने, म बाटो माटोको रूपमा सक्रिय भई व्यावसायिक चलचित्रको विकास, विस्तार र उन्नतिको लागि अहोरात लागि परेको कुरा यहाँहरूलाई अवगत नै छ। यसै क्रममा नेपाल चलचित्र निर्माता सङ्घको चुनावमा निर्माता साथीहरूको माया र विश्वासले अत्याधिक मत पाई कार्य समिति सदस्य पदमा निर्वाचित भएको थिएँ। यसको लागि सच्चा निर्माता साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै सङ्घका अध्यक्ष राजकुमार राई नेपाल सरकारले चलचित्र विकास बोर्डमा नियुक्त गर्दा सबैभन्दा बढी खुसी हुने निर्माता मध्ये म एउटा पर्दछु। म राजकुमार राई निर्माता सङ्घमा तपाईँको के अरे विकास बोर्डमा मनोनित हुँदा र उहाँ चाहिँ अध्यक्ष हुँदा सबभन्दा बढी खुसी हुनेमा म पनि पर्दछु। र सबभन्दा पहिला उहाँलाई विकास बोर्डमा चाहिँ विकास बोर्डको पदाधिकारी भन्दा अगाडि मैले नै उहाँलाई फुलमाला लगाई मैले चाहिँ विकास बोर्डमा स्वागत गरेको थिएँ। अब चलचित्र बुझेको यसै क्षेत्रमा लामो समय काम गरेको र दुई दुई पटक निर्माता सङ्घको अध्यक्ष भइसकेको व्यक्ति चलचित्र विकास बोर्डमा अध्यक्ष हुँदा यस क्षेत्रले धेरै आश गरेको थियो। तर यो आशा उहाँ बोर्डमा पुगेपछि नेपाली चलचित्र र यसका निर्माताहरूको हितमा भन्दा पनि अहितमा बढी लागेको पाउँदा आत्मग्लानि भइरहेको छ। नियम र कार्यक्षेत्रभन्दा बाहिर गएर नेपाली चलचित्रको अनुगमनको नाममा यसका निर्मातामाथि कारवाहीको लागि उपल्लो निकाय भने तपाईँको सञ्चार मन्त्रालय, उपल्लो निकायमा लेखी पठाएर चलिरहेको चलचित्रहरू उतार्न लगाउने र विदेशी चलचित्रको अनुगमन नै नगराउने गरेको प्रति उहाँको नियत प्रष्ट हुन्छ। म उहाँ अध्यक्ष भएको निर्माता सङ्घको कार्य समितिमा हाल पनि रहिरहेको अवस्थामा मेरो चलचित्र रेशम फिरिली उतार्न सूचना तथा सञ्चार मन्त्रालयमा पत्रचार गरिएको पाइयो। यदि मेरो कुनै गल्ती भएको भए उहाँले पहिले मलाई बोलाएर यस्तो गल्ती भेटियो सच्याउनु भन्नुको साटो खबरै नगरी उतार्नको लागि लेखी पठाउँदा निर्माताले कति दुःख पाउँछ त्यो तपाईँ पत्रकार तथा निर्माता साथीहरूले महसुस गर्न सक्नुहुन्छ। यतिसम्म ठिकै थियो, तर हिजो दिउँसो करिब तपाईँको 11:30 बजे उहाँले चलचित्र विकास बोर्डको आफ्नो कार्यालयमा बोलाएर नचाहिने र कपोल कल्पित कुरा झिकेर म माथि हातपात गर्ने प्रयास गरियो। चलचित्र उद्योगको पक्षको नारा लगाएर चलचित्र क्षेत्रकै उच्च पदमा पुगेको व्यक्तिबाट आफ्नो कार्य समितिमा रहेको निर्माता र अन्य निर्माताको अहितमा उभिएको व्यक्तिको अध्यक्षमा रहेको सङ्घमा एक मिनेट पनि रहिरहन आफूलाई अपमानित भएको ठानी अहिले नै तपाईँहरू सामु निर्माता सङ्घका अन्य पदाधिकारी र सदस्यहरूलाई साथ र सहयोगको लागि आभार व्यक्त गर्दछु। सदैव नेपाली चलचित्र उद्योगको श्रीवृद्धि र उन्नतिको लागि लागि पर्ने प्रण गर्दछु। धन्यवाद। नेपाली चलचित्र निर्माता सङ्घको कार्य समिति सदस्य पदबाट राजीनामा दिएको घोषणा गर्दछु। निर्माता Madhav Wagle, Princess Movies Private Limited, Chabahil 7। मैले आज पत्रकार साथीभाइहरूलाई बोलाएर मैले आफ्नो निर्माता सङ्घमा जुन निर्माता साथीभाइले ठुलो विश्वासको साथ मलाई जिताएर अत्याधिक बहुमतले मलाई निर्माता सङ्घको कार्य समितिमा मलाई चाहिँ पठाउनु भएको थियो। म कार्य समितिमा जाँदा र म जानुभन्दा अगाडि 125वटा तपाईँको ठाउँमा तपाईँको नेपाली चलचित्र तपाईँको थिएटरहरू यानि हलहरू तपाईँकोमा चाहिँ आधी थिएटरमा नेपाली फिल्म चल्थ्यो भने आधी